फर्सी नेटवर्क हेर्न कै लागी।
डिसलाइक आएन भने नेक्स्ट मुभी राम्रो कसरी गर्न सकिन्छ?
विशेष गरी अब यो मैले बाहिर बोल्नु पऱ्यो त यहीँ बोलेँ, अब फुतै हिँड्न पाइयो अब चाहिँ।
उहाँहरू मैले जहिले पनि रेस्पेक्ट गर्छु, उहाँहरूसँग मेरो कुनै कम्पिटिसन छैन, किनकि म उहाँहरूको फलोवर्स हो।
फर्सी नेटवर्क हेर्न कै लागी।
यो चाहिँ अब स्टोरी अनुसार।
हस्,
Thank you so much त्यसको लागि। फिल्मको स्टोरी अनुसार त्यो लोकेसनमा सुट गर्नुपर्ने थियो। हामीले एउटा माहौल त्यस्तै खालको माहौलमा गर्नुपर्ने थियो। त्यो गाउँको सिचुएसनमा त्यो पानीले चाहिँ एकदमै डिस्टर्ब गरिरहेको थियो हामीलाई। केही बनाएका थियौँ तर पानीले हामीलाई त्यहाँ बगाइदिने भत्काइदिने गरिरहेको थियो। राम्रो बनाउने प्रयास त गरेका थियौँ तर पानीले अलिकति डिस्टर्ब गर्यो। फ्लोर चाहिँ स्टोरी अनुसार त्यस्तो फरक पर्दैन फ्लोर चाहिँ जस्तो लाग्छ है मलाई। डाइरेक्टर साहबले अझै स्पष्ट पार्दै राम्रो।
यो पानी चाहिँ अलि अगाडि परे पानी रहेछ, जसले भुइँ चाहिँ सबै बिगार्दैछ, हिलै हिलो बनाइदिएछ, जुत्ता देखाउन लायक रहेन, आकाश नै देखाउन मिल्यो। पानी परेपछिको आकाश मिलेछ सायद। सकी गोरीले बनाउन लागेको चलचित्र फनफनी को नामसँग चाहिँ यो गीतको नाम मिल्यो है। अब के यो गीत उहाँहरूले नै आफ्नो फिल्मको टाइटल सङ बनाउनु भएको थियो भन्ने प्रश्न उहाँको।
हस्, thank you. अब यो एकदमै गजबको माहौल भयो। सेन्टी भाइरसको गीत लन्च गर्दा हाम्रो फिल्मको नाम पनि प्रचार भयो।
प्रश्न सोध्न आफैले लाए जस्तो देखिन्छ।
होइन, हाम्रो त्यस्तो केही छैन, उहाँसँग मेरो कुराकानी नभएको धेरै भइसक्यो। अब फनफनी भन्ने नाम टाइटल पक्कै पनि हाम्रो सकिगोनी टिमले बनाउन लागेको फिल्मको नाम हो फनफनी। म पनि यहाँ प्रचार गरिहालौँ। र पक्कै पनि हामीले हाम्रो फिल्मको चाहिँ टाइटल सङ भनेर बनाएर राखिरहेको गीत नै हो। र अब हाम्रो फिल्म केही ढिलो बन्ने भएपछि अथवा हाम्रो फिल्म चाहिँ पछाडि बन्ने भएपछि, दाइको फिल्म अगाडि बन्ने भएपछि यो गीत चाहिँ फेरि फिल्मको स्टोरी अनुसार र त्यो जुन माहौल छ त्यहाँनिर चाहिँ यो गीतले रमाइलो गराउँछ भन्ने भएपछि यता प्रयोग गरौँ न भन्नुभयो। त्यो भएपछि यताको गीत उता गएको हो, अरू केही पनि होइन। छैन, त्यो नाम पनि हाम्रो सुरक्षितै छ, माथि सबभन्दा राम्रो हाइलाइट त हाम्रै भएको छ फनफनी।
कथा यताउता गएको छैन भन्ने हो। अन्तिमको चाहिँ उत्तर मात्रै सुन्यो। नेक्स्ट क्वेसन, जनताले जान्न चाहेको यति हो। यसको अर्थ जनता आजभोलि बुझ्ने भइसकेछन्। हामी यसरी बुझौँ,
चित्त बुझाउनु भएको कि मन पराइदिनु भएको हो, त्यो चाहिँ अलिकति क्लियर हुन पायो हुन्थ्यो। तर जहाँसम्म लाग्छ हजुरहरूले मन पराउनु भएको जस्तो लाग्छ। गाना बजिरहँदा धेरै क्ल्याप पाएको थियौँ, त्यसको लागि thank you.
सङ्गीतकारको उपस्थिति किन भएन?
उहाँहरू सबैजना एकदम बिजी हुनुहुन्छ। मैले सबैलाई कल गरेको, कोही आउट अफ भ्याली, कोही आज अरेन्ज गर्ने काम, कोही रेकर्डिङ स्टुडियोमा हुनुहुन्छ, सबैजना एकदमै बिजी हुनुहुन्छ। फेरि हामी एकदम कन्फ्युजनमा थियौँ भन्यो भने हामी विगत 2-3 दिनदेखि अलिकति त्यस्तै माहौलमा भएको भएर यो रिलिज गर्ने नगर्ने धेरै कन्फ्युजनको बावजुद भएको कारणले सबैजना धेरैलाई इन्भाइट गरेको थिएँ मैले, तर जो जो आउनुभयो उहाँहरूलाई thank you, नआउनुले पनि विस गर्नुभएको छ, ब्लेस दिनुभएको छ, त्यसको लागि पनि thank you.
एउटा अलिक कमेडी टाइपको प्रश्न छ है मेरो, अघि सोध्न पनि लागेको थियो, बिर्सेछु म चाहिँ। अघि तपाईँले सुरुमा ओपनिङ गर्ने बेलामा पछाडि फर्केर चाहिँ सुबिहानी फिल्म्स प्राइभेट लिमिटेडको प्रस्तुति भनेर हेरेर पढ्नु भएको थियो क्या। यत्रो अहिले गीत बनिसक्यो होइन, आखिर त्यो ब्यानरको बारेमा तपाईँलाई थाहा थिएन?
पढ्नु पर्यो हजुर। सरी है, thank you तपाईँले मलाई मेरो म्यानर याद दिलाइदिनु भयो। तर कस्तो हो भन्दाखेरि म सुबिहानी फिल्म्समा मात्र छैन, बाई the way. अहिले तपाईँ हाल न्युज फिल्मीमा मात्र हुनुहुन्छ, but I am not in Subihani Films only है, because म अल नेपालमा छु। अहिले म गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा छु, म धुर्मुस सुन्तली फाउन्डेसनमा छु, बेला बेलामा मैले बनाएका चारवटा बस्तीमा पनि छु र सँगसँगै फिल्ममा पनि छु। त्यो भएको कारणले कहीँ कतै साँच्चै नै मिस्टेक हुन्छ कि भनेर precaution is better than cure भनेर म अलवेज प्रिकसनलाई चाहिँ अलिकति प्रायोरिटी दिन्छु। But anyway, thank you so much.
Thank you so much. अघि एकचोटि त सेन्टी भाइरस भनेर पनि फर्केर हेर्नु भएको थियो तपाईँले।
Yes, exactly. भने फेरि फन पनि नाम आउँछ कि मुभीको, साँच्चै हुनसक्छ। 2 वर्ष हामीले काम गरिरहँदा कहिले दाइ कहिले भाइ आएर हामीले डिस्कसन गरेको हो, बा मुभीको नाम फेरि फन पनि भन्ने लाग्यो भनेर एकचोटि फर्केर हेर्नु त मिस्टेक होइन जस्तो लाग्छ। Anyway, thank you for your question.
दया दाइलाई क्वेसन,
तपाईँलाई सबैभन्दा गाह्रो लाग्ने भनेको नाच्न हो, यसमा चाहिँ कतिको साह्रो पर्यो कतिको सजिलो भयो सोध्नु भएको थियो।
होइन, धन्यवाद उत्सव। सिनेमा चाहिँ हाम्रो कमेडी जनरा भएको हिसाबले मैले नाच्नु भनेको चाहिँ नाच्दाखेरि त्यो जनरालाई फिट हुन्छ भन्ने नै लागेर नाचे हो।
र यसमा चाहिँ विल्सन बाहेक चाहिँ सबैको नाचले हेर्दाखेरि त्यो बराबर
अब त्यो हाम्रो जनरालाई एकदमै के भन्छ पक्रेको छ।
पक्रेको छ, राम्रो नाच्नु भएको छ, केदार घिमिरेकै लेभलमा नाच्नु भएको छ।
हजुर हजुर भन्नु हो, एक्ज्याक्टली। अब त्यो त धेरै ग्याप पनि भइसक्यो, त्यसपछि त्यो सँगसँगै अब डान्सर्स पनि होइनौँ होइन, त्यो भएर कोरसहरूले राम्रो नाच दिनुभएको छ। त्यो अलिकति हाम्रो नाचमा भनौँ न कोरसले नै हामीलाई सपोर्ट गरिदिनु भएको छ, कथाले पनि खास त्यस्तै माग्छ।
होइन, कथाले पनि त्यस्तै माग्छ खास
अञ्जलीको राम्रो लाग्यो हजुरलाई?
होइन।
होइन, राम्रो लाग्छ उहाँको, भन्नुपर्दा राम्रो डान्स राम्रो गर्नुहुन्छ, एक्सप्रेसन राम्रो छ, कथामा पनि उहाँ फिट हुनुभयो, प्लस पब्लिकको पनि अहिले डिमान्ड हो जस्तो लाग्छ। सो सबै चिज हेर्नै पऱ्यो नि होइन,
र सँगसँगै अरू चाहिँ फुलका थुङ्गाहरू थिए, गाँच्नलाई धागो पनि चाहिएको थियो, अञ्जली त्यही धागो हो।
त्यही धागो हो, डोरी हो।
कस्तो सोलिड जवाफ दिनुभयो।
हजुर, किन कस्तो डाउट माने हो, कसले बोलिदिने?
मैले यसको जवाफ दिनु के अरे यो प्रश्न दोहोऱ्याउनु परेन, आवाज ठुलो छ प्रभात लामा बुझ्छौ।
डेफिनेटली उहाँलाई एकदम मन परेन।
हाम्रो एक शब्दमा जवाफ
सही कुरा, स्माइल हेर्छ न त्यहाँ। Mic. Thank you the, thank you so much, thank you the.
आगो आगो।
त्यो सुटिङै भएको छैन, बाँकी छ।
अर्को नेक्स्ट गीत रिलिजको प्रश्न अहिले आइसक्यो एडभान्समा। प्रिपेड मोबाइल चलाउनुहुन्छ उहाँ।
यस्तो आगो गीत यसमा कतिवटा छ?
दारीमा सोध्न चाहनुहुन्छ हजुर, यस्तो आगो गीतहरू कतिवटा छ यसमा?
समय छ, जतिवटा पनि राख्न सकिन्छ, कतिवटा राखौँ होला भन्छ न।
होइन, कथाले कति माग्छ त्यति राखेको छ।
त्यस्तै नै छ, कथाले मागे जस्तै छ।
जवाफ पनि त्यही भयो हजुर, कथाले जतिचोटि माग्यो त्यतिचोटि नै छ त।
कथाले कतिवटा मागेको छ फिल्ममा
आजलाई यही एउटा मात्रै हो।
अहिलेलाई यति नै बा।
हजुरको जय होस् दारीमा।
एउटा प्रश्न है, युट्युबमा अहिले 34,000 भ्युवर्स भयो, जसमध्ये 3300 लाइक छ, 60वटा मात्रै डिसलाइक छ। त्यो डिसलाइक गर्नेलाई चाहिँ के भन्नु?
धन्यवाद दिन चाहन्छु, किनकि यो मात्र इन्जिङ होइन, त्यो त स्टार्टिङ हो, अनि डिसलाइक आएन भने नेक्स्ट मुभी राम्रो कसरी गर्न सकिन्छ र। So thank you so much सबैजनालाई।
Thank you so much. र यहाँ एउटा अर्को नयाँ टाइटल आयो, सुन्तलीले गरिन् अर्को फिल्मको घोषणा। किनभने अर्को फिल्ममा पनि राम्रो गर्नुपर्छ भनेपछि अर्को फिल्म बनाउने घोषणा पनि आइसक्यो होइन त।
त्यो त हाम्रो करियर हो, त्यो त अब स्टप त हुने कुरै भएन।
Okay, thank you very much.
Thank you.
र अब 1 मिनट समय बाँकी छ, प्रश्नहरू कतै छ बाँकी?
त्यो उहाँले नै फसाइदिएको हो कि मलाई, वर्षा बस्नेतले।
प्रश्न चाहिरहेका थिएँ, फसाइदिनु भयो।
वर्षा बस्नेतले सबैलाई थाहा होस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। र यो बधाई पनि दिन लायक गीत छ, एकदम राम्रो छ। विशेष गरी अब यो मैले बाहिर बोल्नु पऱ्यो थियो, यहीँ बोलेँ, अब फुतै हिँड्न पाइयो अब चाहिँ। विशेष गरी उहाँहरू चाहिँ कलाकारिता छोडेर समाजसेवामा हिँडेपछि उहाँहरू चाहिँ एकदम अलिक प्रतिभाशाली कलाकार। सीतारामजी पनि अलिक धेरै थरी क्यारेक्टरहरू के के गर्न जान्ने मान्छे। तपाईँहरूको त्यो कला चाहिँ त्यसै रह्यो। तपाईँहरू त्यता गर्दा गर्दै कन्सर्टबाट कपाल फुल्न थाल्ला है भन्दा दुई चारवटा कपाल नै फुलिसक्यो पनि भन्नुहुन्थ्यो। अब यतातिर आउनुभयो, फेरि पनि फिल्म बनाउन आउनुभयो, त्यसको लागि चाहिँ एकदमै मलाई साँच्चीकै यो चाहिँ सही गर्नुभयो भन्ने लागेको छ मलाई। ताली कसैले बजाउँछ कि सबैले मोबाइलै बोकेका छन्। यो सफल रहोस्, यो चलचित्र सफल होस्। गीत पनि राम्रो छ। विशेष गरी चाहिँ हामीलाई चाहिँ कम्तीमा 12वटा चाहिँ नेपाली चलचित्रहरू राम्रा बन्न जरुरी छ। मेरो फिल्म, तेरो फिल्म, उसको फिल्म, कसको फिल्म, कताको फिल्म भन्दा पनि पहिला सुरु चाहिँ 12वटा चाहिँ वर्षभरिमा 12वटा राम्रा राम्रा चलचित्रहरू नेपाली चलचित्रै बन्नु जरुरी छ। र यस्ता यस्ता नेपाली गीत सङ्गीतहरू चाहिँ विभिन्न पार्टी प्यालेसहरूमा, बाटोमा हिँड्दा, रेडियोमा, ट्याक्सीमा, जहाँसुकै बज्नु जरुरी छ। ताली अब बजाउनु। धन्यवाद।
त्यसपछि मात्रै हुन्छ। हामीले नेपाली चलचित्र उद्योग राम्रो हुनुपर्छ, राम्रो हुनुपर्छ भनेर मात्रै हुँदैन कि चलचित्रहरू राम्रो बन्नु पनि जरुरी छ। पक्कै पनि मलाई विश्वास छ यहाँ उभिनुभएका हेर्दाखेरि कम्तीमा 80 किलो घटेका कोही देख्दिनँ म, त्यो हिसाबले पनि पक्कै यो चाहिँ दमदार चलचित्र बन्नेछ। यो चलचित्र एकदम राम्रो चलचित्र हुनेछ। र अघि कसले एकदम राम्रो कुरा गर्नुभएको थियो, नेपाली चलचित्र र नेपाली गीत सङ्गीत चाहिँ हाम्रो देशमा चल्नुपर्छ, किनभने हाम्रो देश प्रान्त होइन, हाम्रो सार्वभौम सत्ता सम्पन्न एउटा छुट्टै देश हो। अलिक गम्भीरै कुरो गरेँ क्या भन्ने चाहिँ मेरो आफ्नो विचार छ। दादा नमस्कार। हजुर पनि नमस्कार भन्नुहोस् भनेर होला, ठुलै स्वरले हाँस्नुभयो, नदेखेको पछाडि पछाडि चाहिँ धर धर पनि नदेखा।
धन्यवाद।
धन्यवाद। कम्तीमा आधी घन्टा बोल्छु म। सबैलाई धेरै धेरै शुभकामना छ। चलचित्र राम्रा राम्रा बनुन्, यसै गरी अगाडि बढुन्। विशेष गरी रङ्गशालाको लागि पनि धेरै धेरै शुभकामना। डोजर एकदम लगाएको लगाइ हुन्छ। अहिले त त्यो चनाहरू पनि के के बेच्न थाल्नु भएको छ त्यहाँ, सबै चिज बेचेर के के गरेर भए पनि बनाउनुपर्छ, बनोस् पनि। धेरै धेरै शुभकामना छ। धन्यवाद।
हजुर हजुर, म त जहिले पनि मिस गर्छु, जहिले जहिले। अनेस्टली भन्नुपर्दा तितो सत्य हो नि त। म मेरो स्टार्टिङ चाहिँ मेरो मुभीको प्रोफेसनल्ली करियर चाहिँ जस्तो डेब्यू गर्नु त मैले अशोक दाईको सिरियल एज अ सिरियस क्यारेक्टरबाट मैले गरेको हो, दाइजो भन्ने अपराध अन्तर्गतको दाइजो रियलिस्टिक स्टोरीबाट गरेको हो। तर मैले यो एज अ कमेडियन चिनेर एउटा चाहिँ कमेडी के हो भन्ने कमेडी जनरामा इन्ट्री गरेको चाहिँ तितो सत्यबाट हो। त्यो भएर दिपक दिपा भन्ने मेरो त मैले भने अहिले दिपक दाई यहाँ नभए नि मैले मिस गरिरहेको छु। उहाँहरू मैले जहिले पनि रेस्पेक्ट गर्छु, उहाँहरूसँग मेरो कुनै कम्पिटिसन छैन, किनकि म उहाँहरूको फलोवर्स हो। त्यो कारणले फलोवर्सले कम्पिटिसन कहिल्यै गर्दैन। र त्यस पछाडि सीतारामजीको मिसिङ, मोस्टली मिसिङ भनेको जितु नेपाल र दमन रूपाखेती हो।
सधैँ मिस गर्नुहुन्छ
सो उहाँहरू चारजना, हामी दुईजनाको मिसिङ हो। र सँगै माग्ने बुढा आउँदैछ, नहतारिनुहोस् न, म भन्दैछु। माग्ने बुढा उहाँ चाहिँ हाम्रो फ्यामिलीभित्रको मेरी बासेको एउटा खम्बा हो। उहाँ हटेपछि देख्नु भएको थियो नि सिरियल कस्तो भएको थियो। अनेस्टली स्पिकिङ, मलाई एकदमै अनेस्टली बोलेको छु, त्यो खम्बा हो जसले सिरियललाई मात्र होइन, यो जुन दिपक दाई, दिपा दिदी, जितु दाई, केदार दाईको टिममा एउटा मजबुत खम्बा, त्यहाँसम्म पनि एउटा त्यो पिल्लरले कहिले जगमगाएको छैन कि। सो उहाँलाई हामीले मात्र होइन, सम्पूर्ण फिल्म जगत सँगसँगै नेपाली दर्शकले अवश्य पनि मिस गर्ने क्यारेक्टर हो माग्ने बुढा भने। त्यो कारण उहाँहरू नहुँदा त अभियसली मिसिङ त हुन्छै हुन्छ, तर उहाँहरूको फिल्म पनि राम्रो बन्नुपर्छ, हाम्रो फिल्म पनि राम्रो बन्नुपर्छ, अशोक दाहरूको फिल्म पनि राम्रो बन्नुपर्छ, 12वटा फिल्म राम्रो बन्नुपर्छ भनेर क्या दाइले भनिसकेको छ, 12वटा राम्रो राम्रो फिल्म त चाहियो नि। त्यो कारण कम्तीमा भनेको छ।
कम्तीमा।
त्यो कारणले गर्दाखेरि हामी एउटै फिल्म क्षेत्रमा छौँ, जहाँ गए नि हाम्रो क्षेत्रलाई त फस्टाउनु त पर्यो नि। त्यो कारण हामी सबैले एकअर्कालाई मिस गर्छौँ, सबैलाई माया गर्छौँ, सबैलाई सम्मान गर्छु म यहीँबाट नेपाली फिल्म क्षेत्र, नेपाली कलाकारलाई, मिडियालाई चाहिँ धेरै धेरै thanks भन्न चाहन्छु उहाँहरूको
धन्यवाद। र बाँकी प्रश्नहरूको जवाफ दिनको लागि बाहिर पनि तयार रहनुहुनेछ र यहाँ हलबाट पनि अब चाहिँ बाहिर नै गरौँ कि भन्ने छ सवाल जवाफ। त्यसो गर्दाखेरि साथीहरूलाई खिच्न पनि छुट्टा छुट्टै खिच्नु हो भने कन्टेन्ट पनि फरक फरक पर्छ। यहीँ खिच्दा सबैको एउटै कन्टेन्ट हुन्छ। के छ? एउटा प्रश्न हो। ओके, ल सेन्टी भाइरस 12वटा फिल्ममा पर्छ कि पर्दैन?
त्यो त पराउने हाम्रो चाहना हो। हामीले हाम्रो टिमले भनौँ, डिरेक्टरदेखि लिएर हाम्रो प्रड्युसर साहब, उहाँ अमेरिका बसेर चिन्ता, उहाँको पनि चिन्ता व्यक्त हुनु नि त्यसमा वर्कआउट गर्नु हो। प्लस हाम्रो यहाँको स्पोर्ट्सकोदेखि लिएर लाइटम्यान, क्यामराम्यान, हाम्रो सबैले, प्लस सिनेमा आर्टले जुन एडिट गरिरहेको छ हाम्रो निमेश दाई, म यहाँ मिस गरिरहेको छु, उहाँको ठुलो हात छ आज यो गानालाई यति राम्रो बनाइदिनु हुनेमा। र उहाँहरू सम्पूर्णले उत्तिकै मेहनत गर्नुभएको छ। यसको मतलब के हो भन्दा 12 जनाभित्र 12वटा मुभीभित्र पार्नका लागि हामीले मेहनत गरेका छौँ। आजसम्म जति पनि फिल्महरू बनेका छन् सबैले राम्रै बनाउने कोसिस गर्ने हो, तर रिजल्ट कहाँ भने रिजल्ट पब्लिकको हातमा, दर्शकको हातमा। अब अरू जिम्मा दर्शकलाई दिन्छु, हाम्रो कोसिस जारी रहनेछ। Thank you, thank you.
फर्सी नेटवर्क हेर्नकै लागि।